नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली कङ्ग्रेस स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव देखिने गरेको छ। खास गरी प्रतिपक्षमा हुँदा एकजुट एक ढिक्का जस्तै देखिने नेपाली कङ्ग्रेसमा सत्तामा पुग्दा बित्तिकै भागबण्डाको राजनीति सुरु हुने गर्छ। गुट उपगुटको प्रभाव भागबण्डामा मात्रै होइन, नीतिमा समेत पर्ने गर्छ। यसले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा समेत प्रभाव पारेको छ। अहिले महामन्त्री द्वयको प्रस्तावमाथि नेताहरू विभाजित भएका छन्। खास यसरी विभाजित हुनुको कारण अहिले नेपाली कङ्ग्रेसमा देखिएको राजनीति र यसले पार्ने प्रभावका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि गण्डकी प्रदेशका पूर्व मन्त्री नेपाली कङ्ग्रेसका नेता मेघलाल श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यो नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्षमा रहँदा एक ढिक्का अनि सत्ता पक्षमा पुगेपछि जहिले कलह सुरु हुँदो रहेछ होइन?
यो अब तपाईँले भने केही कुराहरू व्यवहारमा देखिन्छ, तर खासै त्यस्तो जति बाहिर आउँछ त्यो कुरा मलाई लाग्दैन। किनभने नेपाली काङ्ग्रेस 15 सालमा पनि सत्तामा गयो, 47मा नि गयो, र त्यसपछि प्राय जसो कालखण्डमा नेपाली काङ्ग्रेस सत्तामा छ। र सत्तामा जाँदाखेरि जनताको सेवा कसरी गर्ने, नेपाली काङ्ग्रेसको घोषणापत्रमा लिखित भएका र जनतासँग प्रतिबद्धता गरेका कुराहरूलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने कुरा छलफल हुनु स्वाभाविक हो जस्तो मलाई लाग्छ। र कहीँ कतै कोही एक दुईजना व्यक्तिहरू विशेषमा, अब तपाईँले अहिले सुरुवातमा भन्नुभयो भागबण्डाको कुरा, नीतिगत कुरामा त्यस्तो अस्पष्टता देख्दिनँ। तथापि अहिले यो महासमितिको मिटिङ पछि जुन कुरा महासमितिको बैठकमा घनीभूत रूपमा छलफल भयो र त्यसैलाई एउटा टेको टेकेर नेकपा माओवादी केन्द्रका अध्यक्षले सत्ता पनि परिवर्तन गर्नुभयो र त्यही महासमितिको बैठकलाई परिमार्जनसहित पास गर्ने भन्ने त्यो बेलाकै एउटा घोषित नीति अनुसार अहिले केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। र त्यसमा चाहिँ नि
त्यति मात्रै होला र कसले कति पाउने भन्ने विषयमा केन्द्रित त्यो 60-40 को राजनीति अलि लामो समयदेखि अहिलेसम्म आइपुगेको, प्रदेशहरूमा मन्त्री बनाउने सन्दर्भमा होस्, यो त देखिरहेछ नि होइन नेपाली कङ्ग्रेसमा
60-40 भन्ने त अहिले छैन, तर अब कसले कसलाई सिफारिस गर्ने, अब नीतिगत रूपमा पहिला जस्तो फल्नालाई यति भन्ने त अहिले घोषित रूपमा छैन, मलाई त्यस्तो लाग्दैन। तर कसले कसलाई सिफारिस गर्ने, त्यो सिफारिस कार्यान्वयन हुने कि नहुने भन्ने कुराहरू अलिअलि देखिन्छ, त्यो त भइहाल्छ। किनभने यति ठुलो मास बेस पार्टीमा को कसको पछि लाग्यो, को कति धेरै सङ्गठनमा खट्यो र त्यसले आफ्नो जुन खटाइ हो आफ्नो त्याग र तपस्या अनुसार पाए कि पाएर भनेर कोही साथीभाइहरूले उसको लागि लबिङ गरिदिनु छुट्टै कुरा हो, भागबन्डाकै हिसाब हो भन्ने मलाई लाग्दैन।
त्यसरी आउनु सामान्य होला। तर तपाईँ प्रदेशकै पूर्व मन्त्री क्या कोशी गण्डकीमा हेर्नुहोस् त, त्यो सत्ता साझेदार दलहरूसँगै सहमति जुट्न सकेका छैन। सङ्घीय सरकारमा मन्त्रीहरू र प्रधानमन्त्रीले एकै दिनमा चाहिँ शपथ लिएर त्यो एउटा राम्रो सुरुवात हो कि भनेर सुरु गरे जस्तो देखिन्थ्यो। अहिलेसम्म ती तपाईँकै प्रदेशमा
गण्डकीमा
पूर्णता पाउन सकेका छैन सरकारले।
होइन, गण्डकीमा यस्तो हो,
यो काङ्ग्रेसले अलि बखेडा झिक्या हो त्यहाँ,
होइन, गण्डकीमा भागबन्डाको कारणले होइन,
मन्त्रालय फुटाएर भए पनि
गण्डकीमा के भएको हो भने, खास भन्ने हो भने गण्डकीमा अदालतबाट निर्दिष्ट भएर अदालतले जिताइदिएर बनेको सरकार थियो। त्यो बेलामा केन्द्रमा अहिलेको समीकरणको कोही गाईगोई पनि थिएन। हामी विश्वासको मत पनि लिइसकेका थियौँ। विश्वासको मत लिइसकेपछि केन्द्रमा समीकरण फेरिएको हुनाले उहाँहरू आउन खोज्नु भएको होला, हामीले ल्याउनु खोजिरहेका छौँ। तर हाम्रो मान्यता के छ भने त्यो कुरा हाम्रो दलको तर्फबाट मुख्य सचेतक र एमालेको तर्फबाट उहाँहरूको मुख्य सचेतक बिचमा छलफल पनि भइरहेको छ। अनौपचारिक छलफल हुँदाखेरि मैले विशेष गरेर के भन्ने गरेको छु भने केन्द्रमा हाम्रो 89, उहाँहरूको 88, 79 छ, 87, 88 छ। हाम्रो यहाँ नीतिगत रूपमा के आयो भने प्रधानमन्त्रीज्यूकै भर्सनमा र दुई दलको नेता बीचमा भएको सम्झौतामा सकभर सर्वदलीय सरकार गठन गर्ने भनेको भएर उहाँहरूले पनि आफूले पाएको कोटाबाट अरू पार्टीलाई दिनुभयो, नेपाली काङ्ग्रेसले नि आफूलाई पाएको कोटाबाट एउटा फुल मन्त्री एउटा राज्य मन्त्री अरूलाई दिएको छ। त्यो गर्दा काङ्ग्रेसको, मेरो कुरा सुन्नुहोस् पुरा, 14 जना, उहाँहरूको चाहिँ नि 10 जना छ, 11 जना। गण्डकीमा पनि हाम्रो के कुरा हो भने हामी 27 जना छौँ, उहाँहरू 22 जना छौँ। यो केन्द्रकै नीति अनुसार त्यो कुरामा मानेर जानु पर्दछ र त्यहाँ पनि सर्वदलीय सरकारको एक्सर्साइज गर्ने अधिकतम बढी दलहरूलाई समावेश गराएर सरकार बनाउने भन्ने कुरा मात्रै हो। हामीले त्यहाँ कसलाई दिने, यति दिने, यति नदिने भन्ने कुरामा अर्को छैन। मन्त्रालयको यो मन्त्रालय त्यो मन्त्रालय लफडा पनि छैन। खालि कुरो कहाँ भएको भने पहिला कृष्णचन्द्र नेपाली हुँदा मुख्यमन्त्री सहित 12 थियो, त्यसपछि खगराजजी मुख्यमन्त्री हुनुभयो, 7मा ल्याउनु भयो र बिचमा उहाँले फेरि 9वटा मन्त्रालय बनाउनु भयो नीतिगत रूपमा। र हामीले अहिले भनेको के हो भने 9 + 1 मुख्यमन्त्री सहित 10 बनाऊ, त्यसपछि अरू कुरा त मिलिहाल्छ भन्ने कुरामा 7 पनि नबढाउने, सङ्ख्या पनि बढी अलिकति आश गरेको भएर अलिकति नमिलेको हो कि भन्ने मलाई आशंका हो। तर त्यो कुरा मलाई जहाँसम्म लाग्छ तपाईँले आज भोलिको दिनमा त्यो मिलेर त्यो एकदम स्मूथली अगाडि गएको जस्तो लाग्छ।
गण्डकीमा त्यसो होला, तपाईँहरूको गुट उपगुटको प्रभावले कोशीमा चाहिँ त्यो मन्त्रालय फुटाउनुपर्छ भनेर जुन बखेडा झिकिरहनु भएको छ नि, त्यसले त्यहाँ त असर गरेको छ नि होइन?
होइन, कोशीमा पनि यस्तो होला, कोशीमा सङ्ख्याको कारणले भन्दा पनि कोशीमा पहिला त माओवादीहरूलाई निकालिएन,
कसलाई पठाउने भन्नेमा तपाईँहरूको बिचमै सहमति जुट्न सकेका छैन।
होइन, कसलाई पठाउने भन्ने कुरा त टप लेभलको नेताहरूको कुरा हो, त्यो 2 मिनटमै मिल्छ। हेर्नुहोस्, बाहिर त्यो आएको कुरा मात्रै हो। नेताले चाह्यो भने तपाईँको अहिले केन्द्रमै देखिहाल्नुभयो, पहिला पहिला 8चोटि मन्त्रीमण्डल बन्थ्यो, अहिले एकैचोटि पनि बन्यो। त्यो इच्छा शक्तिमा भर पर्छ, त्यसमा समस्या हो जस्तो लाग्दैन। खालि नीतिगत रूपमा कोशीमा चाहिँ नि कसरी कतिवटा मन्त्रालय लाने भन्ने कुरामा समस्या होला। धेरै मन्त्रालय जाँदा त जनताबाट क्वेसन आउँदो रहेछ, त्यसलाई ब्याक हुन पर्दो रहेछ भन्ने तपाईँले तराई मधेस प्रदेशले देखिएकै छ।
मधेस प्रदेशबाटै देखि
त्यो कुरा चाहिँ नि सबै नेताहरूले र त्यहाँका प्रदेश स्तरीय नेताले, केन्द्रीय स्तरका नेताले बुझ्नुभएको छ होला। अहिलेको आवश्यकता त्यो होइन। हेर्नुहोस् है, मेरो व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ चलिरहेको छ।
अलिकति म त्यही जोड्दै थिएँ, जस्तो काङ्ग्रेस सत्तामा गएपछि त्यो भागभन्डा मात्रै होइन क्या, अलिकति त्यो नीतिका सन्दर्भमा पनि त्यस्तै खालको विवाद देखिने हो कि त्यहाँ पनि गुट उपगुटको प्रभाव देखियो कि केन्द्रीय समिति बैठक पनि स्थगित छ क्या,
होइन, केन्द्रीय कार्य समितिको मिटिङ त 7 गतेदेखि चलिसक्यो,
सकिया छैन बिचबिचमा।
सकिया छैन, बीचबीचमा स्थगित भएको हो त्यो विभिन्न कुराहरूले गर्दा, देशमा आएको परिघटनाहरूले गर्दा। तर मैले तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने म केन्द्रीय सदस्य छैन, म प्रदेशको उपसभापति पनि छु। मैले नेपाली काङ्ग्रेसको सङ्गठनलाई कसरी प्रदेशमा मजबुत बनाउन सकिन्छ भन्ने मेरो जिम्मेवारी प्रदेशमा रहन्छ र त्यो प्रदेशमा नेपाली काङ्ग्रेसको सङ्गठन मजबुत बनाउनको लागि केन्द्रीय कार्य समितिको मिटिङको निर्णय महत्त्वपूर्ण, त्यसले भूमिका निर्वाह गर्छ र त्यसले असर गर्छ भन्ने लागेको हुनाले अहिले तपाईँले ठ्याक्कै टेलिभिजनमा आउन पाएको र सुझाव पनि दिन पाएको हुनाले म के भन्न चाहन्छु भने जुन कुरा अहिले केन्द्रीय कार्य समितिको मिटिङमा छलफल भइरहेछ, एउटा महामन्त्रीज्यूले के अरे अब गठबन्धन गर्ने कि नगर्ने
त्यही तपाईँ त्यही गत वर्ष त्यो फागुनको महासमिति बैठकमा दुईटा महामन्त्रीहरूको त्यो प्रस्ताव जुन थियो त्यसैमा तपाईँहरू चाहिँ बाँडिनु भएको छ दुईटा।
महासमिति बैठकको रुमल्लिएको होइन। त्यसमा खाली कुरा के हो भने त्यो कुनै व्यक्तिप्रति लक्षित हुनु हुँदैन, नीतिगत रूपमा र अब आउँदा दिनहरूमा यस्ता खालका नीतिहरू ल्यायो भने नेपाली काङ्ग्रेसमा आबद्धता हुन चाहने नयाँ पुस्ताहरू, नेपाली काङ्ग्रेसको सिद्धान्त, नेपाली काङ्ग्रेसको दृष्टिकोण, नेपाली काङ्ग्रेसको भविष्यको योजनाहरू र यो नेपाली जनतालाई दिने डेलिभरीको आधारमा नेपाली काङ्ग्रेसको सङ्गठन विस्तार हुन्छ भन्ने एउटा मान्यताको लागि जुन महासमितिको बैठकमा घनीभूत रूपमा धेरै कुराहरू छलफल भएका थिए। अहिले मलाई लाग्छ कोही कसैलाई रोक्नको लागि र कोही कसैलाई फाइदा जनाउनको लागि बहस गर्नु हुँदैन। मेरो व्यक्तिगत भनाइ
त्यही त त्यसो भन्ने हो भने गगन थापाले त्यो चुनावी गठबन्धन गर्न नहुने त्यो प्रस्ताव गरेका थिए कि खासमा त्यो चुनावी गठबन्धन कसैलाई रोक्नका लागि अथवा चाहिँ त्यो गर्न हुँदैन भन्दा कसैलाई रोक्नलाई हुन्छ र?
होइन, यस्तो मैले त्यो नराम्रो भनेको छैन। महामन्त्रीजीले गठबन्धन गर्न हुँदैन भनेर भन्नु नराम्रो होइन, तर बेला राम्रो होइन। गठबन्धन गर्न हुँदैन भन्ने कुरा गर्नुपर्छ, त्यो रणनीतिक रूपमा कुरा गर्नुपर्छ। अहिलेको नेपालको कन्टेस्टमा अहिले दुईटा पार्टी मिल्यो, दुईटा पार्टी इमान्दार भयो भने त्यो बोलिराख्नै पर्दैन नि, बोलिराख्नै पर्दैन।
भनेको तपाईँको भनाइमा रणनीति हो 84मा के गर्ने भन्ने, त्यति बेला जस्तो खालको चाहिँ नि राजनीतिक स्थिति हुन्छ त्यही अनुसार डिसिजन गर्नुपर्छ।
तर त्यति बेला नै डिसिजन गर्नुपर्छ। नेपालको समय काल परिस्थिति अनुसार दक्षिण एसियामा देखिराख्नु भएको छ राजनीतिक तरलता। तपाईँको इन्डियाकै हिसाबमा हेर्नुहोस्, महागठबन्धन गठबन्धन के के हुँदा पनि यस्तो भयो, तर पहिल्यै त्यहाँ योसित गठबन्धन गर्ने या नगर्ने भन्ने कुरा हुँदैन। अब अहिलेको परिस्थितिमा त्यसले कुनै असर गरेन, त्यो बेलामा त कसै कसैलाई त न्यु खोज्ने बाटो भयो नि, त्यो कारणले सत्ता पनि कसैले गुमाउन पर्यो।
त्यसै कारण
त्यो कारणले गर्दा बेला ठिक होइन, नीति ठिक हो, नीति ठिक हो। नीति त उहाँले धेरैचोटि भन्नुभएको छ, मैले तपाईँकै टेलिभिजनमा भनेको थिएँ।
अझ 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 उहाँहरूको पक्षको एउटा चाहिँ नि ऊ छ क्या, देउवाले आफू सत्तामा रहँदा महाधिवेशन र चुनाव गराउन खोजे होइन, त्यो पार्टीलाई डुबाउने त्यो स्वार्थी प्रयास हो भन्ने आरोप छ क्या उहाँहरूको चाहिँ।
अनि त्यो त यस्तो विधानमा जे कुरा छ, कानुनमा के कुरा लेखिया छ, त्योभन्दा माथि सभापतिज्यू जानुहुन्न, जान पनि जानुहुन्न, जान पनि हुँदैन। अब
समयमै महाधिवेशन हुनेमै शङ्का छ उहाँहरूको।
होइन, समयमा महाधिवेशन नगरी त उपाय छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधानमा प्रष्ट रूपमा दुई पटक 6-6 महिना बढाउन सकिने भन्ने छ। त्यो देशमा कस्तो खालको परिस्थिति सिर्जना हुन्छ, मान्छेले हाइपोथेटिकल भएर होइन शेरबहादुरजी के अरे असारको यतिमा केपी ओलीले प्रधानमन्त्री छोड्नुहुन्छ, त्यसपछि सत्तामा बसेर महाधिवेशन गराउन चाहनुहुन्छ भन्ने कुरा अहिले भन्ने कुरा होइन। पहिला त के हो भने वार्डदेखि क्रियाशील सदस्यदेखि उहाँहरू दुइटै महामन्त्री हुनुहुन्छ, यङ जेनेरेसनको हुनुहुन्छ। टोटल तलबाट वार्डदेखि क्रियाशील सदस्यता रिन्यू गर्ने, नयाँ दिने, त्यसपछि वार्डको अधिवेशन गर्ने, क्षेत्रको गर्ने, नगरको गर्ने, जिल्लाको गरिसकेपछि त महाधिवेशन नगरी सम्भवै छैन। तर त्यो कुराहरू यदि कहिले कथम कदाचित देशमा भइकरी आउने घटना परिघटनाको लागि एउटा विधानमा लेखिएको कुरा के हो भने अप्ठ्यारो पर्यो भने डेडलक गर्नु हुँदैन भनेर 6-6 महिना एउटा प्रिकसनको लागि लिएको समयलाई अहिले लिइहाल्छ कि भनेर झन् सम्झाइदिने काम गर्नु हुँदैन। आफ्नो काम गर्दै जाने हो। नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत कसरी बनाउँछ, नेपाली काङ्ग्रेसप्रति नयाँ युवा पुस्ताहरूलाई कसरी आकर्षण गर्न सकिन्छ। अहिले नेपाली काङ्ग्रेसमा सुन्नुहोस्, मेरो एकै मिनट, तपाईँ नेपाली काङ्ग्रेसमा अहिले सत्तामा छ, नेपाली काङ्ग्रेसले अहिले सत्तामा हुँदा उठाउन पर्ने कुरा के के हो? स्वास्थ्यको कुरा उठाउने हो कि, भ्रष्टाचारको निर्मूलनको कुरा उठाउने हो कि, सहकारीको त्यत्रो त्यत्रो अहिले क्वेसन उठिरहेछ। अस्ति महामन्त्रीजीको कुरा सुने मैले, उहाँले भनेको कुरा केही कुरा ठिक छ, अहिले छलफल भएछ, राति 1 बजीसम्म पनि बयान लिने काम भइरहेछ। यी यस्ता कुरामा तदारुकताका साथ सदनमा, केन्द्रीय कार्य समितिमा र प्रदेश र जिल्ला जिल्लामा छलफल गरेर यस्ता खालका जुन जनताको समस्या छ, महँगाई अब चाडपर्व आइरहेछ, त्यो महँगाईलाई कसरी नियन्त्रण गर्ने, भएको देशमा बाढी पहिरोदेखि घिउ पहिरो फुटिरहेछ, यसलाई जनतालाई सम्बोधन कसरी गर्ने भन्ने केन्द्रीय कार्य समितिमा छलफल छैन।
मैले
केन्द्रीय कार्य समितिमा अबको महाधिवेशन कहिले गर्ने, अबको चाहिने सरकारमा को को जाने भन्ने कुरा केन्द्रीय कार्य समितिमा गर्न जरुरी छैन, यो गर्न हुँदैन। र अबको युवा पुस्तालाई आश देखाउनको लागि नेपालमा नेपाली जनतालाई तत्काल पर्ने समस्या र दीर्घकालीन रूपमा नेपाली जनतालाई सुखी र समृद्धि बनाउने कुरामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङमा छलफल हुनुपर्छ। यो छलफललाई अन्यत्र डाइभर्ट गर्नु चाहिँ राम्रो होइन भन्ने मेरो मान्यता हो।
अलिकति तपाईँका अर्का महामन्त्रीले चाहिँ यो पार्टीमा सधैँ एउटाले पद लिइरहने गरिरहँदा नि त्यसलाई बाहिर पनि पठाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ विश्वप्रकाश शर्माले त्यो राष्ट्रपति, प्रधानमन्त्री, सभापति, मन्त्री, संसदका लागि चाहिँ 1 2 3 4 पटकको त्यो प्रस्ताव गर्नुभएको थियो नि महासमितिमा, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो क्यार।
ठिक,
त्यो प्रस्तावको विषयमा पनि सहमति जुटेको छैन खासमा।
अनि त्यो कुरामा विमति गर्न पनि जरुरी छैन। अहिले के हो भने उहाँ कुरा बाहिर आयो शेरबहादुर देउवालाई रोक्न हो कि, यो त शेरबहादुर देउवा त पाँचचोटि भइसक्नुभयो। अब यो विधान सुन्नुहोस् न, त्यहाँ कति कुरा साथीभाइले के भनेको छन्, गगन थापालाई पनि रोक्न हो कि
त्यही त यो पारित नै भइसक्यो भने जसले यसले त 80 पुग्नै लाग्दा त्यो आलो पालोको लागि पालो कुरेर बसिरहनु भएको छ नि, तपाईँका सभापतिले त्यो आकाङ्क्षा पाल्नु भएको छ नि अबको प्रधानमन्त्रीले नि,
होइन होइन, अब यो विधान पारित भइसकेपछि कुरा हो यो त, होइन होइन, यो पाँचचोटिको त डिसमिस भइसक्यो।
त्यही त।
मैले बुझे अनुसार विश्वप्रकाशजीको प्रस्तावमा अहिलेसम्म त काङ्ग्रेसको विधानमा छैन। विधानमा लेखिएपछि हो त्यो, मैले बुझे, म नबुझ्न सक्छु।
त्यसो गर्दा त अर्का महामन्त्रीलाई पनि त त्यो संसद बन्न त रोक्ला नि त्यसले चाहिँ।
रोक्दैन, उहाँ तीनचोटि गएको त जिरो भइसक्यो नि। अब विधानमा तपाईँले एउटा कुरा बुझ्न जरुरी छ, उहाँ विश्वप्रकाशजीको प्रस्ताव अब पहिला जसरी गगनजी तीनचोटि भइसक्नुभयो, शेरबहादुर छचोटि भइसक्नुभयो, त्यसलाई रोक्न खोजेको हो भने त्यो राम्रो होइन।
त्यही सहित गणना होला नि अहिले आउँदा त।
त्यो गणना नगर्ने। अब त्यो त विधानमा संविधान बनिसकेपछि बल्ल लागू हुन्छ नि। यो विधानमा त्यो कुरा सुरु नै भएको छैन। अहिले पास गरौँ, आजको दिनदेखि चारचोटि मान्य हुने, तीनचोटि मन्त्री हुने, दुईचोटि प्रधानमन्त्री हुने, एकचोटि राष्ट्रपति हुने कुरा अब लेख्दा हुन्छ। त्यो राम्रो कुरा हो, युवाहरूलाई त्यसले प्रोत्साहन पनि गर्छ। अब त्यो कुरा हो भने ठिकै हो, होइन आज पास गर्ने पुराना भइसकेको कुरालाई पनि अहिलेदेखि काउन्ट गर्ने हो भने त्यसले चाहिँ नि अलिकति सुहाउँदैन कि भन्ने मेरो मान्यता हो। म मेरो फेरि व्यक्तिगत कुरा गर्नुहुन्छ भने म एकचोटि प्रदेशको मान्य भएँ, अब त प्रदेशको मान्य एकचोटि भन्दा नभए भन्यो भने म मान्न तयार छु। तपाईँकै टेलिभिजनबाट मैले भन्न चाहन्छु कि म दुईचोटि भन्दा तिनचोटि नभए भन्यो भने प्रदेशको पनि नहुन तयार छु। म त सबै कुरा एउटैले पाउने कुरा होइन, तर सबैलाई बराबरी लागू हुनपर्छ।
त्यही
कसैले व्यक्तिगत रूपमा कसैलाई रोक्नु हुँदैन।
तपाईँले भने जस्तै त्यही कसै कसैलाई सकस पर्ने भएर नै, कतिपय नेताहरूलाई सकस पर्ने भएर नै यसमा सहमति नजुट्या होला नि होइन?
अनि मलाई त यो विषयमा अहिले यो विधानमा पास भएर पुरानो लागू हुन्छ भन्ने त लाग्दै लाग्दैन। अब शेरबहादुर दाइ सातचोटि भन्नुभएको छ, त्यहाँ दुईचोटि प्रधानमन्त्री हुन पाउने विश्वप्रकाशको प्रस्तावमै छ। अब दुईचोटि भन्दा उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्न। अब दुईचोटि हुनलाई उहाँलाई छेक्दै छेक्दैन, उहाँकै प्रस्तावले छेक्दैन, उहाँ दुईचोटि भन्दा बन्दै भन्नुहुन्न।
सकस छैन हो त्यसो भए उहाँहरूलाई।
मलाई देख्दिनँ,
तपाईँहरूको यो अर्को महाधिवेशनको 15औं महाधिवेशनको चर्चा सुरु भइसक्यो। यसो सरसर्ती हेऱ्यो भने पार्टीमा नि भातृ संस्था, पार्टीका संरचना लथालिङ्ग जस्तै देखिन्छन्। यसो जसरी आलोचना गर्छन् नि सभापतिको चाहिँ, सभापति देउवाले पार्टी बनाउनु भन्दा पनि त्यो सत्ता र शक्तिको खेलमा लाग्दा अलिक कमजोर भयो नेपाली कङ्ग्रेस, जसरी चल्नु पर्थ्यो लथालिङ्ग भयो पार्टी भन्छन्, त्यसो हो?
मलाई त लाग्दैन। मलाई त अस्ति एउटा कुरा इन्टरभ्यूमा सुने मैले, कहाँ हो थाहा छैन, हाम्रो डाक्टर साहबको, तपाईँले सुन्नुभयो कि सुन्नु भएन थाहा छैन। उहाँले के भन्नुभयो भने बिपीको नि सङ्गत गरेँ, गिरिजाप्रसादको नि गरेँ, सुशील कोइरालाको नि गरेँ, कृष्णप्रसाद भट्टराईको नि गरेँ, गणेशमानको नि गरेँ, तर शेरबहादुर देउबा जतिको कसैलाई पनि नबिजाउने र सहजै नबोलिकन पार्टीको लागि सबभन्दा राम्रो निर्णय गर्ने मान्छे त अरू कोही रहन्छ भनेर चन्द्र भण्डारीले भन्नुभयो। म त झन् उहाँको सबै बोली व्यवहार सबै मनपर्ने मान्छे, उहाँले चाहिँ नि कहिल्यै पनि
नबिजाउनु होला, तर पार्टीको त्यो अवस्था हेर्नुहोस् त, त्यो संरचनाहरू नै पुरा भइसकेका छैनन्।
होइन।
अर्को महाधिवेशनको चर्चा हुन थालिसक्यो।
एउटा कुरा तपाईँले के बुझ्न पर्यो भने नेपाली काङ्ग्रेस सभापतिले मात्रै बिगारेको नि होइन। यो भातृ सङ्गठनको चुनाव हुन नदिया, शुभेच्छुक संस्थाहरूको चुनाव हुन नदिया, त्यसलाई विभागहरूको फर्मेसन गर्न नदिया, सभापतिको कारणले मात्रै होइन। होला कति कुरा सभापति पनि दोष हुनुहुन्छ, किनभने उहाँ सभापति हुनुभएको हुनाले। सभापतिलाई गर्न कसले दिएन भन्ने कुरा नि त म भन्न पर्यो। सभापतिलाई विभाग गठन गर्न के कारणले रोकियो? अहिले सबै पदाधिकारीहरू सभापतिको लबीको मात्रै छैन, अरू लबीको पनि छ। उहाँहरूले डे टु डे गर्ने कार्य सम्पादनहरूको कारणले लाई सभापतिले कति छेक्नुभयो, दोष दिन सहिलो हुन्छ तर परिणाम निकाल्न गाह्रो हुन्छ।
त्यो त यसो होला नि, कुनै बेला अहिलेका सभापति शेरबहादुर देउवाले आफू चाहिँ कमजोर रहँदै गर्दा सभापतिसँग 60-40 को बार्गेनिङ जुन गर्नुहुन्थ्यो नि, अहिले अरूले गर्न थाले, पार्टीलाई अप्ठ्यारो पर्यो।
हो, त्यो बल्ल तपाईँ लाइन आउनुभयो। त्यो काङ्ग्रेसको रोगै हो। त्यो रोग कहिलेदेखि हो भन्नुहुन्छ भने मैले सुने 15 सालदेखि नै हो। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने अब हामी युवा पुस्ता भन्छौँ नि, हामी गयौँ भने त रेस्टिकले चेन्ज गर्छौँ, हामीले त यो खोज्दैनौँ, हामी त यो पद गर्दैनौँ भने त्याग गर्न जान्न पर्यो। अरूलाई त्याग गर भन्दै जाने, अरूलाई चाहिँ नि भागभन्डा नगर भन्दै जाने, अरूलाई चाहिँ नि तेरो मेरो नातापाता आसेपासे गर्यो भन्दै जाने, आफूले चाहिँ नि त्योभन्दा बढी गर्न थाल्ने। त्यो गर्यो भने नेपाली काङ्ग्रेसमा यो रोग समाधान हुँदैन। त्यसो भएको हुनाले मैले त आह्वान के गर्छु भने अब हामी जस्ता युवा पिँढीहरूले कहिल्यै पनि तेरो मेरो उसको यसको नभनिकन अब काङ्ग्रेसको यो गति आइसक्यो, अब काङ्ग्रेसलाई धेरैतिरबाट घेरिसक्यो, अब यो घेराइलाई तोड्नको लागि र अब आउँदो युवा पुस्तालाई काङ्ग्रेसप्रति विश्वास र आकर्षण जगाउनको लागि अब त्याग गर्न जरुरी छ र त्यो जेसुकै त्याग गरेर भए पनि, जस्तोसुकै कडा निर्णय गरेर भए पनि, बोलेर होइन, बोल्न जो नि बोल्छ, भाषण जसले पनि गर्छ, तर व्यवहारमा देखियो कि देखिएन, व्यवहारमा लागू भयो कि भएन भन्ने कुरा हुन जरुरी छ। त्यो कुरा काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा किन छलफल भएन भन्ने कुरा त हामी बाहिर बसेर क्वेसन गरिरहेका छौँ। हामीले प्रदेशमा त त्यो गरिरहेका छौँ।
त्यही त, त्यही भने
प्रदेशमा हामीले सबै विभाग बनायौँ, सबै चाहिने शुभेच्छुक संस्थाहरूलाई बोलाएर हामीले मिटिङ गरिरहेका छौँ।
जसको कारण भए पनि
हामी आफ्नो प्रदेशभरिको जिल्लाहरूमा, प्रदेशभरिको क्षेत्रहरूमा हामीले कार्यक्रम गरिरहेका छौँ, तर केन्द्रले गरिरहेका छैन। यो कसको कमजोरी हो?
त्यही त, तपाईँहरूले जसको भए पनि पार्टी जस्तो अवस्थामा देखिएको छ नि, त्यो लथालिङ्ग राखेर चाहिँ सत्ता र शक्तिमा केन्द्रित हुँदा अथवा चाहिँ समीकरण निर्माण गरेर सरकारमा सहभागी हुँदा पनि यो समीकरण कति टिक्छ, त्यही पनि टिक्ने देखिँदैन भन्छन् कतिपयले।
होइन, समीकरण टिक्ने नटिक्ने त यो अन्तिम हो जस्तो लाग्छ मलाई। किनभने अब नेपाली काङ्ग्रेस र एमाले बीचको समीकरण फेरि दुईटा वयोवृद्ध नेताज्यूहरूले, त्याग र तपस्याले भरिपूर्ण गरेका नेताहरूले र आफ्नो जीवनको उत्तरार्धमा पुग्न लाग्नु भएको नेताहरूले फेरि गल्ती गर्नुहुन्छ भन्ने त मलाई लाग्दैन। गल्ती गर्नुभयो भने कसैले पनि थाम्न सक्दैन।
तर यसो भन्न थाले क्या प्रतिपक्षीहरू, जस्तो हसिनाको उदाहरण दिँदै प्रचण्डले यस्तो दुई तिहाई जनताले ठेगान लाउँछन् भन्न थाले।
होइन, बङ्गलादेश र नेपालको परिस्थिति फरक छ हजुर। बङ्गलादेशमा 15 वर्षसम्म एउटै व्यक्तिले तानाशाही रूपमा सरकार चलाउँदै चलाउँदै जनतालाई त्यहाँ के अरे एकदम मनमा, जनताको मनमा उकुस मुकुस भएको थियो, लोकतन्त्रलाई धरापमा पारिएको थियो, अर्को शक्तिलाई चुनावमा भाग लिन दिइएको थिएन, विपक्षीहरूलाई धरपकड गरिएको थियो। नेपालमा त त्यो छैन। नेपालमा त प्रचण्ड कमरेड सत्ताभन्दा बाहिर भर्खरै जानुभएछ र उहाँले नै के काम राम्रो गर्नुभएछ र?
यदि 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 त्यसो भएन भने पनि तपाईँका सहयात्री अहिलेका प्रधानमन्त्री ओली चाहिँ सत्ताका निम्ति अलि धेरै धूर्त अनि सहयात्रीहरूप्रति चाहिँ असहिष्णु छन् भन्छन् क्या। त्यसैले के भन्छन् भने आलो पालो त भनिया छ, पालो दिँदैनन् कि भनेर शङ्का गर्छ।
होइन, मैले त अब हुन त म त्यति धेरै नजिकबाट सम्बन्ध गर्न पाइएको छैन। उहाँको चाहिने पुरानो व्यवहार हेर्दाखेरि उहाँ जतिको विश्वासिलो व्यक्ति चाहिने सम्झौता कार्यान्वयन गर्ने कुरामा अरू मैले देखेको छैन। उहाँ बोलिसकेपछि जसरी कमरेड प्रचण्ड आफूलाई मौका पर्दा फाइदा लिने, नमौका पर्दा नलिने थियो, तर त्यो बेलामा तपाईँलाई थाहा छ सुशील कोइरालासित सम्झौता हुँदा पनि केपी ओलीले अक्षरशः पालना गर्नुभएको मैले बुझेको छु।
तर अलि अलि पहिले अलि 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 धेरै अगाडि होइन, अलिकति अगाडि मात्रै ओलीले सबै शक्ति चाहिँ आफू केन्द्रित गरे, गर्न खोजे भनेर तपाईँहरू नै विरोध गरेको इतिहास त छ क्या र।
अहिले चाहिने होइन, त्यो नेकपा बनाउँदा उहाँले चाहिने त्यो उहाँलाई एउटा अहमता आएको होला, तर अहिले त के छ भने त्यो बेलामा म नै शक्तिशाली हो, म नै अध्यक्ष हो, हाम्रो पार्टीको दुई तिहाई छ भन्ने थियो। अहिले त दुईटा तिनवटा चारवटा पार्टी मिलेर बनाएको छ। नेपाली काङ्ग्रेसले आँखा झिमिक्क गर्दा आफू जान्छु भन्ने उहाँलाई हेक्का छ र त्यो मात्रै नभएर अहिले सबै चाहिने हन्ड ठक्कर सबै कुरा बेहोरेर परेर अब मैले यो गर्नु हुँदैन, देशको लागि गर्नुपर्दछ, यो देशलाई बनाउनु पर्दछ भनेर दुईटा पार्टी मिलेर संविधान संशोधनको कुरा सम्म उहाँहरूको भित्री कुरा गरेर नेपालमा अब लगभग टु दलीय
त्यो दुई ध्रुवीय राजनीतिमा अगाडि बढाउनुपर्छ भनेर अलि अलि बढी नेकपा एमालेका महासचिवले त्यसो भन्दै हुनुहुन्छ।
शासन, दुई दलीय राजनीति आउनुपर्छ भन्ने कुराहरू बजारमा आछ। तर साँच्चै नै नेपाली जनताको राम्रो सोच्ने हो र नेपाललाई स्थायी र नेपालको विकासलाई द्रुत गतिमा बढाउने हो भने उहाँहरूको बहस चाहिँ नि सार्थक बिन्दुमा पुर्याउन पर्छ र त्यसलाई नेपाली जनताले साथ दिनुपर्छ भन्ने मेरो पनि व्यक्तिगत मान्यता छ। तपाईँकै टेलिभिजनबाट भनेको थिएँ मैले, त्यो बेलामा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेको थिएन। मैले यही चेयरबाट केही महिना पहिला के भनेको थिएँ भने यदि नेपालमा स्थायी गराउने हो भने नेपाली काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर मैले यहीँ तपाईँको टेलिभिजनबाट भनेको थिएँ। त्यो मिल्या छ। अब यसलाई सधैँ स्थायी रूपमा होइन, कार्यकर्ता आफ्नो आफ्नो हुन्छ, चुनावमा समीकरण गर्नु हुँदैन, तर विकास निर्माणमा सहकार्य गरेर जानुपर्छ र नेपाललाई चाहिने एउटा स्थिर र दिगो शान्तिको लागि र नेपाली जनताको उज्जवल भविष्यको लागि विकास निर्माणमा सहकार्य गरेर जानुपर्छ भन्ने मेरो मान्यता छ।
अहिले के भन्छन् भने कतिपयले आलो पालोको सहमति भएको छ तपाईँहरू र नेकपा एमाले बीचमा, यसपछि देउबाको पालो, तपाईँका सभापति देउबाको पालो भए पनि शेरबहादुर देउबा चाहिँ आरजुलाई प्रधानमन्त्री बनाउन चाहन्छन् भन्छन् क्या, छुट्टै खालको केही सहमति भएको त छैन नि?
होइन, अब एउटा कुरा त आशंका जे पनि गर्न पाइन्छ। जस्तै आशंका त कति चाँडो गर्नुभयो भने अस्ति म्याडम इन्डिया गएर आउनुभयो, अधिकार त उहाँले मान्य भइसक्नुभएको छ, प्रधानमन्त्री हुन नपाउने अधिकार त होइन, सबै मान्यहरूले प्रधानमन्त्रीको आकाङ्क्षा राख्ने स्वाभाविक हो। अब इन्डियाले स्वागत नरेका देखिस् मतलबै गरेन भनिदिन्थ्यो, इन्डियाले महत्त्व दिँदा देख्यौ अब भावी प्रधानमन्त्री हो भनेर व्याख्या गरिदियो। त्यो माथि हिजो कमरेड केपी ओलीले मैले महिलालाई प्रधानमन्त्री बनाउन चाहन्छु, उहाँले भाषा बुझ्न पऱ्यो भने के काण्डमा भने हो भने यो देशमा राष्ट्रपति पनि महिला हुनुभयो, सभामुख पनि हुनुभयो, प्रधान न्यायाधीश पनि हुनुभयो, मैले मुख्य सचिव पनि बनाएँ, अब नेपालमा महिला एउटा प्रधानमन्त्री हुन बाँकी छ भनेको लौ अहिले बनाउने भयो भन्ने कुरा छ। ए बन्न नहुने भन्ने कुरा होइन।
त्यसो हो कि तपाईँकै सभापति शेरबहादुर देउबाकै प्यानलका कतिपय नेताहरूले चाहिँ अब विश्राम लिनुपर्छ, उमेर पनि भयो भनेर भन्दै गर्दा चाहिँ घुमाउरो पारामा त्यसो भन्न खोजिया हो
होइन, यस्तो हो, मान्छेलाई लेखेपछि जो पनि प्रधानमन्त्री हुन सकिन्छ, किनभने लाइसेन्स प्राप्त मान्छे हुने हो, उहाँले लाइसेन्स लिएर बस्नुपर्छ, हुनै नहुने के नै बिगारेको भन्ने छैन। तर मलाई लाग्छ नेपाली काङ्ग्रेसमा अहिले यो छलफल भइसकेका छैन, अहिले उहाँले पनि महत्त्वाकांक्षा राखिसक्नु भएको छैन, उहाँ त्यति महत्त्वाकांक्षी हुनुहुन्न, किनभने उहाँ चाहिँ नि उहाँले भन्नुभएको छ म त शेरबहादुर देउबाको यस्तो मान्छे हो कि म शेरबहादुर देउबालाई सबै कुरामा सहयोग गरेर आफू त्याग गर्न तयार छु पार्टीको लागि।
भनेको यसपछिको पालो चाहिँ सभापति देउबाकै हो प्रधानमन्त्रीका लागि।
अब एउटा छ नि परम्परा, उहाँ संसदीय दलको नेता हुनुहुन्छ, संसदीय दलको नेता स्वतः प्रधानमन्त्रीको दावेदार हो र उहाँ वेटिङ प्राइम मिनिस्टर पनि हो। त्यसो भएको हुनाले यो बेकारको कुराहरू उछालेर उहाँले गर्न डाक्टर आरजु राणाले जुन परराष्ट्र नीति मार्फत सबै विश्वलाई चाहिँ एकै ठाउँमा नेपालप्रतिको जुन प्रतिकूल भावनालाई सकारात्मक बनाउन खोजिया छ त्यसलाई तोडमोटल गराउने अनि डाक्टर आरजु राणा भनेको यस्तो भनेर भन्न नपाएको कुरालाई लिएर अहिले एकातिर प्रधानमन्त्री बनाउला शेरबहादुरले, पार्टी काङ्ग्रेसका एक थरीले भनेर उहाँको कामलाई चाहिँ नि स्याडोमा पार्न खोजिया हो। उहाँको महत्त्वाकांक्षा पनि छैन र नेपाली काङ्ग्रेसभित्र छलफल पनि भएको छैन।
अघि तपाईँ संविधान संशोधनको विषय पनि उठाउँदै हुनुहुन्थ्यो, खास गरी तपाईँहरू बिचमा चाहिँ यो संविधान संशोधन समयानुकूल परिमार्जन भनौँ न, अझ त्यो गर्ने खालको सहमति पनि भएको छ क्यार। कतिपयले के भन्छन् भने तपाईँ त प्रदेश सांसद प्रदेश मन्त्री पनि भएको मान्छे, प्रदेशले चाहिँ औचित्य पुष्टि गर्न सकेन, खास गरी नेता कार्यकर्ता व्यवस्थापन मात्रै भयो, कार्यकर्ता भर्ती केन्द्र मात्रै भयो भन्छन् कतिपयले। कतिपयले अन्य विषयहरूमा अनेक कुराहरू उठाउँछन्। के के विषयहरूमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने लागेको चाहिँ?
होइन, तपाईँले भनेको कुरामा प्रदेशले औचित्यता साबित गर्न सकेन भन्ने कुरा त म मान्दै मान्दिनँ। किन मान्दिनँ भने प्रदेशले धेरै कामहरू गरेका छ, तर संविधान संशोधन गर्न किन सान्दर्भिकता छ भने अब धेरै कुराहरू उठेका छन्। प्रदेशमा यति धेरै पदहरू चाहिँदैन कि, सङ्घमा पनि यति धेरै सानुपातिकदेखि लिएर हो समावेशी सबै मान्छेलाई समेट्नको लागि समावेशी एउटा उपाय हो, तर त्यो समावेशीलाई पनि कहीँ न कहीँ त्यसलाई सम्बोधन हुने गरी सिट सङ्ख्यालाई कम गरेर अब खर्च कम गर्ने र प्रदेशमा पनि सानुपातिकको सङ्ख्यालाई घटाउने र त्यसलाई सम्बोधन गरेर
त्यही त, त्यो घटाउन कति तयार होला नि? जस्तो निर्वाचन प्रणाली फेर्ने कुरा त्यो जात जाति वर्ग समुदायलाई ल्याउने त्यो समानुपातिक प्रावधानले होला, दिइसकेको अधिकार कटौती गर्न कति तयार होलान् प्रचण्डले? त्यही भएर चाहिँ नि यो 47को संविधानमा फर्कन खोजियो, पश्चगमनतर्फको कदम हो यो भनेर भन्दै हुनुहुन्छ।
अनि नेपालमा आवश्यकताभन्दा बढी तपाईँले देखिहाल्नुहुन्छ बजेट 17 खरबको आछ, 13 खरब जति त साधारण खर्चमा जान्छ। अब यसलाई अब सोचिएन र यो साधारण खर्चलाई घटाउने र विकास खर्चलाई चाहिँ नि ड्रास्टिकली बढाउँदै लान सकिएन। के कारणले कस्तो कस्तो कार्यहरू गर्यो भने संविधानमा नभएका धेरै अवयवहरू थपिया छ, विकास समितिहरू, के के समितिहरू, के के आयोगहरू, यसलाई कसरी घटाउन सकिन्छ र पहिला 205 जना सांसद थियो नेपालमा, पछि 601 पनि भयो। 601बाट घटाएर अहिले 275 केन्द्रमा र प्रदेशहरूमा गरेर बढाइयो। स्थानीय तहहरू धेरै थिए, अहिले 753मा ल्याइएको छ। अब यो कार्यान्वयन गर्दै जाँदा भएका समस्याहरूलाई समाधान गर्न संविधान संशोधनै गर्न नहुने भन्ने होइन। आवश्यकताको आधारमा होइन।
नहुने भन्ने नहोला, तर तपाईँहरूको जुन सङ्ख्या छ नि,
हाम्रो दुईटा पार्टीको पनि के हो भने जनतालाई कस्ता खालका कुराहरू संशोधन गर्न सकिन्छ। एक्लै दुईटा पार्टीले हठात गर्ने भने होइन नि, छलफल गर्ने हो, बहस गर्ने हो, तल्लो लेभलसम्म यसलाई चाहिँ नि लैजाने हो।
तपाईँहरूले यसो कुरा गर्दा साना दलहरूलाई कस्ने खालको नीति ल्याउन खोजे जस्तो कुरा गर्नुहुन्छ, अनि अरू दलहरूले कसरी तपाईँहरूलाई सहयोग गर्छन्
त्यस सानो दललाई होइन, सबैलाई हो नि। सानो दल पनि भोलि ठुलो दल हुन्छ, होइन, सानो दल पनि ठुलो दल हुन्छ। 15 सालमा कम्युनिस्ट पार्टीले जम्मा 4 सिट ल्याएको होइन, अहिले कम्युनिस्ट पार्टी कहाँ पुगिसक्यो। सानो दल भोलि ठुलो हुँदै हुन्न भनेर सोध्ने हो भने त राजनीति नगरे भयो नि। सानो दल ठुलो हुन्छ, तर देशको लागि सोच्न पर्यो, जनताको लागि सोच्न पर्यो। र हामीले यो गऱ्यौँ भने देशमा स्थायित्व हुन्छ, भोलि हामी पनि त्यहाँ जान सकिन्छ, हामी पनि त्यो एकलौटी सरकार बनाउन सकिन्छ। माओवादीले 64मा त्यत्रो भोट ल्याउँछु भनेर सोचेको थिएन नि, अहिले उहाँलाई बल्ल त्यो भोटरको याद आएछ, त्यो नाम भोट हालेको मान्छेहरूको नामावली तयार बनाउनु, कहाँ नामावली तयार हुन्छ, को कसले भोट हालेको थियो भनेर कसरी थाहा हुन्छ। सङ्गठन विस्तार गर्न पर्यो, नयाँ भिजन ल्याउन पर्यो। उहाँहरूलाई मेरो त आग्रह छ तपाईँको टेलिभिजन मार्फत, उहाँहरू सत्तामा आइसकेपछि कस्ता कस्ता काम गर्नुभयो त्यसलाई सुधार्यो भने उहाँको सङ्गठन बढ्ला। नेपाली काङ्ग्रेसले पनि अब नयाँ पुस्ता र नयाँ जेनेरेसनलाई विदेश जानबाट नरोक्ने र नेपालमै प्रगति हुने खालको, नेपालमै बसेर मेरो भविष्य छ भन्ने खालको भिजन ल्याउन सकेन भने नेपाली काङ्ग्रेसको नि भविष्य छैन, एमालेको पनि छैन। त्यसो भएको हुनाले अब म विशेष गरेर बुद्धिजीवी वर्गहरूलाई एक साइडमा लाउन भन्दा हामीहरू अब नेपाललाई कस्तो खालको बनाउने, अबको नेपाल कस्तो खालको सिर्जना गर्ने, नेपाललाई सिर्जना गरेर मुखले भनेर हुन्न, हाइड्रोको विकास नगर्ने, हाइड्रोको विकास गरेर त्यसलाई बेच्ने प्लान नगर्ने, कृषिमा चाहिने क्रान्तिकारी भन्ने नयाँ नयाँ बिउ बिजनहरू र नयाँ नयाँ प्रविधिहरू नभित्राउने, अनि त्यसपछि उत्पादन पनि बढ्दैन, उत्पादन भएको कुरालाई बेच्न पनि सकिँदैन। यी यस्ता कुराहरूमा सबै पार्टीहरू एकै ठाउँमा बसेर संविधानमा के कस्ता अप्ठ्यारोहरू छन् विकास निर्माणमा, म तपाईँलाई भनौँ, सबभन्दा विरोधी नै यो विकासको विरोधी कुनै कुनै नीति नियमहरू छन्। जस्तै यो निर्माण व्यवसायीहरू, यो विकास निर्माणमा गर्ने खरिद ऐनहरू र झन्झटिलो जुन चाहिने त्यहाँ कानुनहरू छ त्यसलाई परिमार्जन गर्ने भने हो।
त्यसलाई सच्याएर अगाडि जानुपर्छ भन्ने त।
त्यसलाई परिमार्जन गर्दाखेरि देशमा फास्ट ट्र्याकमा विकासहरू हुन सक्छ, फास्ट ट्र्याकमा चाहिने औद्योगिक धन्दाहरू खोल्न सक्छ, विदेशमा भएका अरबपति खरबपतिहरूलाई नेपालमा लगानी गर्नलाई आकर्षण गराउन पर्छ, त्यसको लागि पनि संविधान संशोधन गर्नुपर्छ भनेर भनेकोमा खालि होइन सानो पार्टीलाई हो, हामीलाई मास्न हो, यो चाहिने जनताले पाएको अधिकार खोज्न हो भनेर मात्रै हुँदैन। पहिला त छलफलमा ल्याउनु पर्यो। छलफलमा ल्याउँदा के कस्ता कुराहरूलाई सम्बोधन गर्न जरुरी छ त्यो कुरालाई सम्बोधन गर्दै जानुपर्दछ।
हस् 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 हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मलाई बोल्ने मौका दिनुभयो र यो देशमा अब हामी के गर्दाखेरि राम्रो हुन्छ र नेपाली जनताले सुख, समृद्धि र स्थायित्व हुन्छ भन्ने कुरामा हामी जस्तो युवाहरू कुनै पार्टी विशेष होइन, समग्र रूपमा एकै ठाउँमा भएर अगाडि बढ्न आजको दिनले सबैलाई प्रेरणा मिलोस्। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका पूर्व मन्त्री, नेपाली कङ्ग्रेसका नेता मेखलाल श्रेष्ठ हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।